जाने भए जाउँ है साथी बाल सङ्गतिमा, जाने भए जाउँ है साथी बाल सङ्गतिमा।
साह्रै रमाइलो छ है बाल सङ्गतिमा, साह्रै रमाइलो छ है बाल सङ्गतिमा।
यहाँ सबैलाई ख्रिस्टीय अभिवादन, नानी जय मसीह। म Pastor Bebin, Life and Glory मिनिस्ट्रीतर्फ मार्फत तपाईँहरूलाई आउनेवाला जुन 2019 फेब्रुअरी 11, 12, 13 तारिकको दिन चिल्ड्रेन क्याम्प मिटिङ राखिएको छौँ। अनि भेन्यू एड्रेस तपाईँको Salvation Army for the Deaf and Dumb School, 11th Gandhi Road, just opposite गुम्बामा आयोजित गरिरहेको छौँ। यसर्थ हामी तपाईँहरू सम्पूर्ण मण्डलीका गुरुजन, पास्टर पास्टरनी आमा अनि प्यारेन्ट्सलाई हामी यो सूचित गराउँछौँ कि तपाईँहरूको नानीहरूलाई यस क्याम्प मिटिङमा, यो सेवकाईमा पठाइदिन होस्। साथै हामी सम्पूर्ण लाइफ एन्ड ग्लोरी मिनिस्ट्री यो अपेक्षा राख्दछौँ। Thank you.
जय मसीह। सारा मण्डलीका अगुवाजन अनि नानीहरूका आमा बाबुहरूलाई म पास्टर ज्याकब तपाईँहरूलाई यो चिल्ड्रेन सेमिनार चाहिँ के हो अनि चिल्ड्रेन सेमिनार चाहिँ कहाँबाट सुरु भयो भन्ने विषयमा म तपाईँहरूलाई के कुरो राख्न लागिरहेको छु। सो यो कुरो हामी 2005 देखिको परमेश्वरले हामीभित्र यो एउटा ठुलो बर्डन हाल्नुभएको थियो नानीहरूको माझमा सेवाकाई गर्न भनेर। अनि सो यो सेवाकाई हामीले त्यहाँदेखि हामीले निरन्तर हामीले यसलाई गर्ने प्रयत्न गरिरहेका छौँ। अनि यो सेवाकाईमा हामीले धेरै अनुभवहरू बटुल्न पाएका छौँ। जस्तै यो सेवाकाईमा आउने नानीहरूमा धेरै नानीहरू चाहिँ सो ब्रोकन हार्ट लिएर आएको थियो। अनि त्यहाँनिर यो सेवाकाईद्वारा उनीहरूमा मर्मत हुने कामहरू, नयाँ प्रकारले निर्माण हुने कामहरू त्यहाँनिर हामीले भएको देख्यौँ। सो हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। यो सेवाकाईले चाहिँ यस हिल एरियामा भएका सारा नानीहरूलाई चाहिँ परमेश्वरको त्यो अभिषेकमा, शक्तिमा अनि परमेश्वरको नजिकमा लानुको लागि चाहिँ परमेश्वरले हामीलाई पर्टिकुलरली यो भिजन दिनुभएको छ। अनि सो यो कुरोको निम्ति यो भिजन चाहिँ हामीले मात्रै गरेर पुगिँदैन, तर हरेक मण्डलीका अगुवाजन अनि हरेक आमा बाउले पनि यो कुरो बुझ्छ भने चाहिँ साँच्ची नै यस दार्जिलिङमा भएका हरेक नानीहरूले चाहिँ विश्वलाई नै एक दिन छुनेछ। अनि हाम्रो नानीहरू चाहिँ संसारमा कहिले पनि भाडेर जाने छैन, तर परमेश्वरको राज्यमा एउटा बलियो पिलर भएर बसिनेछ। सो यो कुरो परमेश्वरले हामी भित्र हालेको कारणले गर्दाखेरि सो हामी पनि आशा राख्दछौँ तपाईँहरूले पनि यस चिल्ड्रेन सेमिनारलाई तपाईँहरूले पनि हामीलाई सहायता गर्नुहुन्छ भनेर हामी ठुलो आशा तपाईँहरूमाथि राख्दछौँ। जय मसीह।
सबैलाई जय मसीह। विशेष मेरो नाम नोएल पौडेल हो अनि म आज तपाईँहरूलाई यो नानीको सेवकाई कुन प्रकारले हुन गइरहेको छ त्यो विषयमा केही भन्न गइरहेको छु। विशेष गरी यो सेवकाईमा हामीले विभिन्न प्रकारको नानीहरूलाई मनपर्ने कुराहरू राखेका छौँ। उनीहरूलाई हाम्रो उद्देश्य तपाईँलाई अघि हाम्रो दाजुभाइहरूले भनिसकेका छन् कि हाम्रो उद्देश्य चाहिँ नानीहरूलाई प्रभुमा बढाउनु हो, उनीहरूलाई प्रभुमा हुर्काउनु हो है। अहिलेको यी अन्तको दिनहरूमा जहाँनिर हाम्रो नानीहरूलाई भड्काउने विभिन्न प्रकारको कुराहरू चलिरहेको छ, यो दिनमा चाहिँ हामी नानीहरूलाई कसरी प्रभुको तर्फ अगाडि बढाउन सकौँ, बाइबलीय आधारित शिक्षाहरू दिएर उनीहरूलाई बाइबलको पछि लाग्न सिकाएर, चर्च र चर्चको प्रोग्रामहरूलाई आदर गर्न सिकाएर यसरी हामी उनीहरूलाई यस प्रकारका शिक्षाहरू चाहिँ यस सेवकाईमा हामी राख्दछौँ। अनि यसमा नानीहरूले अरू नानीहरू पनि भेटाउँछन्, विभिन्न चर्चहरूबाट आएका, विभिन्न ठाउँहरूबाट आएका, जसले चाहिँ यही प्रकारको आफ्नो साथीहरूले देख्दाखेरि, आफू जस्तै अरू साथीहरूले देख्दाखेरि चाहिँ उनीहरूले पनि प्रेरणा पाउँछ भित्रबाट है। उनीहरूले पनि परमेश्वरको अगुवाईमा कसरी प्रार्थना गर्छ भन्ने प्रेरणा, कसरी परमेश्वरसँग नजदिकतामा रहने भन्ने विषयमा प्रेरणाहरू पाउँछ। अनि यो सेमिनारमा चाहिँ हामी यही कुराहरूलाई चाहिँ अगाडि राख्दछौँ। यसको निम्ति हामी प्रार्थना गर्छौँ कि नानीहरू चाहिँ बलियो होस्, उनीहरू प्रभुमा बलियो होस्, उनीहरूले चर्च अनि मण्डलीलाई एउटा बलियो टेकुवा दिन सकोस् है। उनीहरूद्वारा, उनीहरूको जीवनद्वारा मण्डलीको निम्ति उनीहरू एउटा उदाहरण बन्न सकोस् भन्ने हाम्रो मुख्य उद्देश्य नै यो सेमिनारको चाहिँ त्यही छ। अनि हामी यो कुरा पनि राख्छौँ कि यसमा नानीहरूलाई खेल्नको निम्ति विभिन्न गेम्सहरू छ, क्विज कम्पिटिसन छ, डान्स कम्पिटिसन छ, जो परमेश्वरमा उनीहरू मग्न भएर परमेश्वरको भजनहरू गाउँदा, स्तुतिहरू गर्दा साँच्चै नै हामी पनि आनन्दित हुन्छौँ अनि उनीहरूले पनि परमेश्वरमा प्रेरणा पाउँछ भन्ने हाम्रो विश्वास छ है। यही कुरा हामीले यो सेमिनारमा राखेका छौँ अनि यही भन्न चाहन्छौँ। हुन्छ, धन्यवाद।
सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ सामुएल हो अनि आज अन्तमा के कुरो भन्नुपर्दा तपाईँहरूलाई म यही उत्साह गर्न चाहन्छु, तपाईँ जति नै हेरिरहनु भएको आज यस च्यानल मार्फत हेरिरहनु भएको जति नै हाम्रो दर्शकहरू हुनुहुन्छ, हाम्रो नानीहरूको आमा बाबाहरू, साथै नानीहरू, अनि हाम्रो मण्डलीको अगुवाहरू, पास्टर्सहरू, अनि म यही उत्साह गर्न चाहन्छु कि तपाईँहरू जति नै हेरिरहनु भएको छ, तपाईँहरू आफ्नो नानीहरूलाई तपाईँले पठाउनुहोस् है। नानीहरू तपाईँहरू आउनुहोस्, यो सेवामा सहभागी हुनुहोस्, अनि निश्चय नै यो सेवाकाई चाहिँ एउटा आशिषित रहनेछ भनेर म विश्वास गर्छु। अनि विशेष म आमा बाबाहरूलाई अनि जति नै सन्डे स्कुलको अगुवाहरू छ, अनि साथै हाम्रो मण्डलीको कति लिडर्सहरूलाई पनि म उत्साह गर्न चाहन्छु अनि बिन्ती गर्न चाहन्छु है। हामी धेरै नानीहरूलाई धेरै असल असल कुराहरू हामी दिन्छौँ। अहिलेको समयमा हामी एजुकेसन दिन्छौँ, उनीहरूलाई मनपर्ने लुगाफाटाहरू, भिडियो गेम्सहरू अनि इत्यादि हामी यस्ता कुराहरू दिन्छौँ। उनीहरूलाई मनपर्ने सबै कुरा हामी पुरा गर्छौँ। तर हामी एउटा कुरो अहिलेको समयमा हामीले बिर्सिरहेको कुरा चाहिँ के हो जस्तो लाग्छ भन्दाखेरि चाहिँ है, परमेश्वरको शिक्षामा हुर्काउनु अनि परमेश्वरको शिक्षामा बढाउनु भन्ने कुराहरू। अनि परमेश्वरको वचनले यो भन्छ कि ईश्वरको राज्य चाहिँ यस्तैहरूको हुन् र यिनीहरूलाई मकहाँ आउन देऊ भनेर भन्नुभएको छ। अनि हामीले रोक्नु हुँदैन, अनि हामीले अहिलेदेखि नै उनीहरूलाई चाहिँ यो कुरामा उत्साह गर्नुपर्ने हुन्छ, बढाउनु पर्ने हुन्छ। र म उत्साह गर्छु है, तपाईँ जति नै हेरिरहनु भएको छ, तपाईँ आउनुहोस्। अनि म आफै पनि यो टिमको एउटा मेम्बर भएको कारणले गर्दा यत्रो एउटा समय अवधिभित्रमा मैले धेरै कुराहरू देख्न सकेँ, अनुभव गर्न सकेँ। अनि साँच्चै नै मैले नानीहरूको जीवनमा एउटा परिवर्तनको कुराहरू, बदलावको कुराहरू देखेको छु। अनि साँच्चै नै यो सेवाकाईमा सहभागी हुनु चाहिँ मेरो स्वयं लागि, मेरो लागि एउटा ठुलो एउटा सौभाग्य अनि एउटा ठुलो एउटा आशिष रहेको छ है। र अन्तमा यही भन्दै मेरो यहीसम्म राख्न चाहन्छु। र हुन्छ, तपाईँलाई सबैलाई फेरि पनि जय मसीह।